एउटा गजडी कहाँको चाहिँ मतलब यो देशको यो सपुत, एउटा गजडी कहाँ कति बेला चाहिँ बेलुका बेसुरमा चाहिँ के लेख्छ, अनि त्यसले चुनौती दिने केपी ओलीलाई, कसरी बन्यो भने भन्न सक्छ एउटा पागलले म प्रधानमन्त्री हुन्छु भनेर कराउँदै हिँड्यो भने चुनौती दिया हुन्छ।
तर परिस्थिति त बन्यो नि त। प्रधानमन्त्रीको उम्मेदवार बनेर आउनुभयो उहाँ।
चुनौती त एउटा पागलले पनि दिन सक्छ नि, म लड्छु भन्न सक्छ, म प्रधानमन्त्री हुँ भनेर बौलाउँदै हिँड्न सक्छ, सक्छ नि त।
अधिकार छ लड्ने।
त्यसलाई चुनौती मान्नुहुन्छ? क्या चुनौती हो? केपी ओली भनेको हाम्रो पार्टीको अध्यक्ष मात्रै होइन, हरेक राष्ट्रवादी नागरिकले, यो मुलुकलाई माया गर्ने नागरिकले श्रद्धा गर्ने राजनेता हो। प्रधानमन्त्रीको उम्मेद्वार हुन पहिला आफू सांसद हुन पर्यो, आफ्नो पार्टीले बहुमत ल्याउन पर्यो। बौलाएर कराउँदैमा गाँजा खाएर लेख्दैमा प्रधानमन्त्री हुन पाइन्छ? त्यस्तो छ संविधानमा। त्यसकारण त्यसलाई चुनौतीको रूपमा ल्याएको छैन, त्यो एउटा जोकको रूपमा, ठट्टाको रूपमा, मजाकको रूपमा लिएका छन् जनताले।
केही फरक पर्दैन।
पर्दैन, के फरक पर्छ?
एमालेलाई केही फरक
के फरक पर्छ? कहीँ फरक पर्छ?